Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। एडिबिएल लेभल 4 र 5 तयारी अन्तर्गत जीके सेट 10 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ छ र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके पनि डाउनलोड गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सिद्धार्थ राजमार्गको अन्तिम स्थान कुन हो? अप्सन छ रहेको छ ए अमेलिया, बी सुनौली सीमा, सी म्याङलुङ, डी पृथ्वी चौक र यसको उत्तर रहेको छ पृथ्वी चौक। दोस्रो प्रश्नमा रहेको छ तिब्बती भाषामा नेपालको अर्थ के हो? अप्सन छ रहेको छ ए समतल भूमि, बी मध्यदेश, सी ऊन हुने ठाउँ, डी पर्वत फेदीको निवास र यसको उत्तर रहेको छ ऊन हुने ठाउँ। तेस्रो प्रश्नमा रहेको छ नेपालको निर्वाचक मण्डलमा रहने मध्ये प्रदेश सभाका सदस्यको मतभार कति हुने व्यवस्था छ? अप्सन छ रहेको छ ए 18, बी 48, सी 56, डी 63 र यसको उत्तर रहेको छ 48। चौथो प्रश्नमा रहेको छ मन्थली कुन नदीको किनारमा अवस्थित छ? अप्सन छ रहेको छ A Sunkoshi, B Tamakoshi, C Bhotekoshi, D Dudhkoshi र यसको उत्तर रहेको छ सुनकोशी। पाँचौँ प्रश्नमा रहेको छ नेपालमा बोलिने अडिया भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन छ रहेको छ ए भारोपेली, बी भोटबर्मेली, सी आग्नेय, डी द्रविड र यसको उत्तर रहेको छ आग्नेय। छैटौँ प्रश्नमा रहेको छ प्रेमपिण्ड कृतिका लेखक को हुन्? अप्सन छ रहेको छ A Balkrishna Sam, B Bhawani Bhikshu, C Gopal Prasad Rimal, D Bhimnidhi Tiwari र यसको उत्तर रहेको छ बालकृष्ण सम। सातौँ प्रश्नमा रहेको छ लिच्छवी कालमा सिपाहीलाई के भनिन्थ्यो? अप्सन छ रहेको छ ए दण्डनायक, बी सर्वदण्डनायक, सी भट्ट, डी गोल्मिक र यसको उत्तर रहेको छ भट्ट। त्यसै 15 योजनाले लिएको दीर्घकालीन सोच अनुसार नेपालको कुल गार्हस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सन छ रहेको छ ए 66%, बी 79%, सी 81%, डी 61% र यसको उत्तर रहेको छ 61%। नौ प्रश्नमा रहेको छ काठमाडौँमा पाँचरे कुन तिथिमा मनाइन्छ? अप्सन छ रहेको छ ए चैत्र शुक्ल त्रयोदशी, बीमा रहेको छ चैत्र कृष्ण चतुर्दशी, सीमा रहेको छ वैशाख कृष्ण द्वादशी, डीमा रहेको छ चैत्र शुक्ल पञ्चमी र यसको उत्तर रहेको छ चैत्र कृष्ण चतुर्दशीका दिन मनाइन्छ काठमाडौँमा पाँचरे। दशौं प्रश्नमा रहेको छ राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको सहरी क्षेत्रमा साक्षर जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन छ रहेको छ ए 86.73%, बीमा रहेको छ 83.53%, सीमा रहेको छ 82.22%, डीमा रहेको छ 81.96% र यसको उत्तर रहेको छ 82.22%। 11 प्रश्नमा रहेको छ रासायनिक रूपमा उत्पादित पहिलो भिटामिन सी हो र यो कहिले भएको हो उत्पादित रासायनिक रूपमा भनेर रहेको छ क्वेसन। र अप्सन छ रहेको छ ए सन् 1908, बीमा रहेको छ सन् 1912, सीमा रहेको छ सन् 1928, डीमा रहेको छ सन् 1933 र यसको उत्तर रहेको छ सन् 1933मा चाहिँ भिटामिन सीलाई चाहिँ रासायनिक रूपमा उत्पादित गरेको थियो पहिलो पटक। 12 प्रश्नमा रहेको छ नेपालको पहिलो खेलकुद सङ्घ नेपाल क्रिकेट सङ्घको स्थापना कहिले भएको हो? अप्सन छ रहेको छ ए विक्रम सम्वत 2003, बीमा रहेको छ विक्रम सम्वत 2005, सीमा रहेको छ विक्रम सम्वत 2007, डीमा रहेको छ विक्रम सम्वत 2008 र यसको उत्तर रहेको छ विक्रम सम्वत 2003मा नेपालको पहिलो खेलकुद सङ्घ नेपाल क्रिकेट सङ्घको स्थापना भएको थियो। 13औं प्रश्नमा रहेको छ राष्ट्रिय कलाश्री पुरस्कार 2077 कसलाई प्रदान गरिएको छ? अप्सन छ रहेको छ A Thakur Belbase, B Bidhata KC, C Ashesh Malla, D Madhusudan Giri र यसको उत्तर रहेको छ अशेष मल्ल। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव कुन देशका नागरिक थिए? अप्सन छ रहेको छ ए नर्वे, बी बेलायत, सी स्विडेन, डी बर्मा र यसको उत्तर रहेको छ नर्वे। नर्वेका थिए ट्रिग्वेली संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव। यसै 15 प्रश्नमा रहेको छ सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? अप्सन छ रहेको छ A Bharat, B Bangladesh, सी पाकिस्तान, डी नेपाल। र यसको उत्तर रहेको छ बङ्गलादेशमा भएको थियो सार्कको पहिलो शिखर सम्मेलन। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सार्कको पहिलो शिखर सम्मेलन कहिले भएको थियो भनेर चाहिँ कमेन्ट गर्नुहोला। 16 प्रश्नमा रहेको छ, एसियाली विकास ब्याङ्कका हालका अध्यक्ष को हुन्? अप्सन रहेको छ टाकेहिको नाकाओ, बीमा रहेको छ हारुहिको कुरोडा, सीमा रहेको छ मासात्सुगु आसाकावा, डीमा रहेको छ मित्सुओ साटो। र यसको उत्तर रहेको छ मासात्सुगु आसाकावा चाहिँ एसियाली विकास ब्याङ्कका हालका अध्यक्ष हुन्। President of ADB Masatsugu Asakawa 2020देखि चाहिँ कार्यभार सम्हालेका हुन् मासात्सुगु आसाकावाले। 17 प्रश्नमा रहेको छ, विश्व ब्याङ्कले आफ्नो सदस्य राष्ट्रलाई निम्नमध्ये कुन प्रयोजनका लागि ऋण प्रदान गर्दछ? अप्सन रहेको छ ए वार्षिक बजेटमा घाटा हुन नदिन, बीमा रहेको छ भुक्तानी सन्तुलनको जाँच गर्न, सीमा रहेको छ विशिष्ट परियोजनाका लागि वित्तीय सहयोग गर्न, डी माथिका सबै। र यसको उत्तर रहेको छ विशिष्ट परियोजनाका लागि वित्तीय सहयोग गर्नको लागि चाहिँ विश्व ब्याङ्कले आफ्नो सदस्य राष्ट्रहरूलाई ऋण प्रदान गर्दछ। 18 प्रश्नमा रहेको छ, नेपालको संविधानमा उल्लेख भए अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ? अप्सन रहेको छ ए आधारभूत, बी प्राथमिक, सी निम्न माध्यमिक, डी माध्यमिक। र यसको उत्तर रहेको छ माध्यमिक तह। 19 प्रश्नमा रहेको छ, ब्याङ्कबाट व्यक्तिले घर, गाडी तथा आवधिक कर्जा लिँदा कर चुक्ता वा दाखिला प्रमाणपत्र बुझाउनु पर्ने व्यवस्था राष्ट्र ब्याङ्कले कहिलेदेखि गरेको हो? अप्सन रहेको छ ए विक्रमसम्म 2076 पुस 29, बीमा रहेको छ विक्रमसम्म 2076 माघ 26, सीमा रहेको छ विक्रमसम्म 2076 माघ 29, डीमा रहेको छ विक्रमसम्म 2076 फागुन 29। र यसको उत्तर रहेको छ विक्रमसम्म 2076 पुस 29 गतेबाट। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया कति समयावधि अगावै गभर्नरको पदमा यस ऐन बमोजिम नियुक्त गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्नुपर्नेछ? अप्सन रहेको छ ए एक हप्ता, बी 15 दिन, सी एक महिना, डी 6 महिना। र यसको उत्तर रहेको छ एक महिना। 21 प्रश्नमा रहेको छ, कम्पनी ऐन 2063 अनुसार निम्नमध्ये कुन अवस्थामा कार्यालयको कम्पनी दर्ता गर्न इन्कार गर्न सक्नेछ? अप्सन रहेको छ ए प्रस्तावित कम्पनीको नाम अघि दर्ता भई कायम रहेको कुनै कम्पनीको नाम वा ट्रेडमार्कको नामसँग मिल्ने भएमा, बीमा रहेको छ प्रस्तावित कम्पनीको नाम वा उद्देश्य प्रचलित कानुन विपरीत भएमा, सीमा रहेको छ सार्वजनिक हित, नैतिकता, सदाचार, शिष्टाचार आदि कुनै दृष्टिकोणले अनुपयुक्त वा अवाञ्छनीय देखिएमा, डी माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। 22 प्रश्नमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क वा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिभेन्चर वा वित्तीय उपकरण जारी गर्दा कसको पूर्व स्वीकृति लिनु पर्दछ? अप्सन रहेको छ ए पूर्व स्वीकृति लिनु पर्दैन, बीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क, सीमा रहेको छ नेपाल सरकार, डीमा रहेको छ अर्थ मन्त्रालय। र यसको उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को कुन दफामा गोप्यता भङ्ग गरेको आधारमा कारबाही नहुने भनी उल्लेख गरिएको छ? अप्सन रहेको छ ए दफा 19, बी दफा 20, सी दफा 21, डी दफा 22। र यसको उत्तर रहेको छ दफा 21। 24 प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन दफामा उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी विशेष व्यवस्था सम्बन्धी उल्लेख गरिएको छ? अप्सन रहेको छ दफा 7 को क, बीमा रहेको छ दफा 7 को ख, सीमा रहेको छ दफा 7 को ग, डीमा रहेको छ दफा 7 को घ। र यसको उत्तर रहेको छ दफा 7 को खमा उल्लेख गरिएको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिको बैठक कति अवधिमा बस्नु पर्नेछ? अप्सन रहेको छ ए आवश्यकता अनुसार, बी हरेक महिना, सी वर्षको 2 पटक, डी वर्षको 3 पटक।
र यसको उत्तर रहेको छ आवश्यकता अनुसार। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्नुहोला अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिनुहोला। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।